नमस्ते साथीहरू, सर्वप्रथम त मेरो नरेन्द्र राणा ब्लग च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, विशेष त आज तिहार विशेष हिन्दूहरूको चाहिँ महान चाड मध्येको दोस्रो चाड तिहार, यसको आज चाहिँ विशेष त भाइटिकाको दिन र भाइटिकाको दिन चाहिँ आज यो भाइटिकाको दिन भन्दा पनि भाइटिकाको दिनको रात यो आज लगभग यो देउसी खेल्ने दिन, फुलमाला एउटा दिदीले एउटालाई भाइलाई पूजा गर्ने दिन, पुज्ने दिन, दिदी भाइको चाहिँ सम्बन्धहरू प्रगाढ गर्ने दिन, एउटा यो दिनको विशेष दिनको चाहिँ यहाँलाई चाहिँ धेरै धेरै शुभकामना यहाँ सबैजनालाई। के भन्छ, जो चाहिँ भाइटिका शुभ दीपावली मनाउँदै हुनुहुन्छ, भाइटिका मनाउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ लगभग जो सबैलाई शुभकामना। र जो नेपाली भाषी जहाँ देश विदेश सरेर रहनुभएको छ त्यहाँ उहाँहरू सबैलाई पनि सम्झना स्वरूप हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथीहरू, आज चाहिँ म ठ्याक्कै 4 बजीसम्म चाहिँ म विशेष काठमाडौँ थिएँ। काठमाडौँमा चाहिँ लगभग काठमाडौँमा चाहिँ मेरो बहिनीहरूको हातको टीका ग्रहण गरिसकेपछि म आज 4 बजी पश्चात फेरि गाउँमा म चाहिँ अहिले ठ्याक्कै काठमाडौँबाट चाहिँ अहिले रामेछापमा छु। रामेछापको चाहिँ विशेष मेरो आफ्नो जन्मभूमि कर्म जन्मभूमिमा चाहिँ यहाँ रामेछाप छु। रामेछापको रामपुर विशेष त यो गाउँ जहाँ म अहिले उभिरहेको छु, यो घरको आसपासमा यो चाहिँ लगभग यो ठाडो गाउँ हो। जुन यो ठाडो गाउँको बिच ठाडो गाउँमा चाहिँ ठाडो गाउँको एउटा बस्तीमा म अटाएको छु। त्यसैले चाहिँ आज विशेष त देउसी भैलो जहाँनिर चाहिँ हामीले चाहिँ पहिलेदेखि बच्चादेखि चाहिँ देउसी भैलो खेलेर चाहिँ जगाएको चिम जुन आज निरन्तर दिइरहनु भएको छ, उहाँहरूले जुन देउसी खेलिरहनु भएको छ, ती सबै कुरालाई हेर्दाखेरि गौरव लाग्छ। आज मलाई साह्रै हेर्ने इच्छा लाग्यो र म काठमाडौँदेखि आज यहाँ आएको छु जुन देउसी भैलोको लागि। अब विशेष कस्तो भने साथीहरू, यहाँ चाहिँ आज चाहिँ लगभग यो चाहिँ अर्ग्यानिक जुन चाहिँ गाउँमा चाहिँ अब जति पनि म्युजिक त हामी सुन्छौँ, तर पनि यो अर्ग्यानिक चिजहरू हामी सुन्दैनौँ। ती अर्ग्यानिक चिजहरू जो गाउँको जो अर्ग्यानिक चिज त्यो दृश्यहरू त्यो क्लिपहरू चाहिँ कैद गर्नको निमित्त भनेर पनि म लगभग 4 बजे पश्चात म आज यहाँ उपस्थित भएको छु र उहाँहरू चाहिँ देउसी खेलिरहनु भएको छ। लगभग केही समयपछि म त्यहाँ पुग्नेछु। हस् त, र त्यसपछि म यहाँलाई त्यो दृश्य आजको विशेष त भाइटिकाको दिन, भाइटिकामा चाहिँ फुलमालाले सजिएको सबै दाजुभाइ र साथमा रहनुभएका उहाँ दिदीबहिनीहरू सबै देउसी खेलिरहनु भएको छ। यी दृश्यहरू आजको यो भ्लगमा म यहाँलाई चाहिँ देखाउनेछु। र जोडिरहनु होला, भिडियो अन्तिमसम्म हेरिरहनु होला। यहाँलाई कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिन पनि नबिर्सनु होला, किनकि आजको यो भ्लगमा विशेष त आज तिहार विशेष हुनेछ, देउसी विशेष हुनेछ र विशेष यहाँलाई म अर्ग्यानिक भिडियो अर्ग्यानिक चिज यहाँलाई सुनाउँछु। अब बाँकी यहाँलाई साथीहरू, म चाहिँ देउसी खेल्ने घरमा जाँदैछु। उहाँहरू देउसी खेलिरहनु भएको छ। त्यहाँनिर त्यो अर्ग्यानिक चिजहरू म यहाँलाई देखाउनेछु। यो हाम्रो गाउँमा गाउँ हुने विशेष हुने यो चाहिँ रीतिरिवाज हामीले गर्ने विशेष विशेष खालको चाहिँ संस्कारै मान्नुपर्छ। र यो एउटा खालको चाहिँ लगभग देउसी खेल्ने परम्परा तरिका यहाँलाई कस्तो लाग्छ, यो मेरो गाउँको चाहिँ अर्ग्यानिक चिजहरू म यहाँलाई देखाउनेछु। साथीहरू, स्पेसल पूर्वी भागमा चाहिँ लगभग यो पूर्वी भागमा चाहिँ भन्ने छ, यो चाहिँ पूर्वेली लोक संस्कार अथवा यो जे जे भने पनि यो चाहिँ लगभग पूर्वी पोहोरमा चाहिँ मनाइने हाम्रो स्पेसल अर्ग्यानिक। म यही मसला खोज्नको लागि चाहिँ यहाँनिर गाउँसम्म आएको थिएँ। लगभग साथीहरू यहाँ साथीहरू स्पेसल हामी चाहिँ अब देउसी भैलोमा जोडिरहेका छौँ र स्पेसल कस्तो भने यो अब यो चाहिँ स्पेसल अर्ग्यानिक भन्दा पनि एकदमै अर्ग्यानिक, यो चाहिँ लगभग स्पेसल यो ठाउँ विशेषको लगभग यो चाहिँ रामेछाप रामपुरसँग जोडिएको यो संस्कार जहाँनिर हामी चाहिँ यो कस्तो भने यो लगभग देउसी भैलोमा सहित प्लस यहाँनिर पञ्चे बाजाको एक पिस जहाँनिर सनाई सहितको चाहिँ देउसी भैलोमा जोडिरहेका छौँ। यो दृश्य मैले यहाँलाई देखाएँ। बाँकी अझ थप आजको रातभरिको जति पनि रमाइलो कार्यक्रम हुन्छ त्यो सबै म यहाँहरूलाई देखाउनेछु।
स्पेसल पूर्वी भागमा चाहिँ लगभग यो पूर्वी चाहिँ पूर्वी भागमा चाहिँ भन्ने छ, यो चाहिँ पूर्वेली लोक संस्कार अथवा यो जे जे भने पनि यो चाहिँ लगभग पूर्वी पोहोरमा चाहिँ मनाइने हाम्रो स्पेसल अर्ग्यानिक। म यही पसला खोज्नको लागि चाहिँ यहाँनिर गाउँसम्म आएको थिएँ। लगभग साथीहरू यहाँ चाहिँ साथीहरू स्पेसल पूर्वी भागमा चाहिँ लगभग यो पूर्वी चाहिँ पूर्वी भागमा चाहिँ भन्ने छ, यो चाहिँ पूर्वेली लोक संस्कार अथवा यो जे जे भने पनि यो चाहिँ लगभग पूर्वी पोहोरमा चाहिँ मनाइने हाम्रो स्पेसल अर्ग्यानिक। म यही पसला खोज्नको लागि चाहिँ यहाँनिर गाउँसम्म आएको थिएँ। लगभग साथीहरू यहाँ
आन्टी लिने ल।
ल साथीहरू धेरै दिनपछि लगभग आजभन्दा लगभग 2065 भनेपछि 65देखि चाहिँ 79को बिचमा चाहिँ लगभग 10-15 वर्षको पिरियडमा चाहिँ मैले आज धेरै दिनपछि मेरो दिदीलाई भेटेको छु यहाँनिर। अत्यन्तै खुसी, किनकि यो खुसीको पनि लगभग अर्कै खालको खुसीको फिल भइरहेको छ। किनभने सोचेको थिइनँ म, विशेष त लगभग काठमाडौँबाट चाहिँ गाउँमा धेरै साथीहरू भेटिन्छ, लगभग तिहारको बेलामा यो चाहिँ स्पेसल देउसी भैलो हुन्छ भनेर चाहिँ आएको थिएँ, तर दिदीलाई भेट्छु भनेर चाहिँ सोचेको थिइनँ। अचानक दिदीलाई भेट्दाखेरि धेरै खुसी फिल भएको छ। साथीहरू यसरी आजको देउसी भैलोको जति पनि कार्यक्रमहरू छ सबै मैले अपलोड गर्नेछु यहाँनिर। यो देउसी खेल्ने देउसी भैलो खेल्ने भागमा आइसकेको छु। आज म मेरो सबै साथीहरू गाउँको साथीभाइ सबै साथीहरू यहाँ गाउँमा यो कैद गर्नेछु र देखाउनेछु।
सबैजना यहाँ पुगिसकेर यहाँ लगभग मैले आज विशेष तिहार विशेषको चाहिँ आज भाइटिकाको विशेष दिनमा सबैजना सतरङ्गी सयपत्री फुलमा सयपत्री यो साथीहरू, यो चाहिँ स्पेसल लगभग पूर्वी भागमा चाहिँ लगभग पूर्वीय संस्कृति अनुसार पूर्वमा चाहिँ नाच्ने नाच हो। पूर्वी कला संस्कृति मान्नुपर्छ यसलाई चाहिँ। र यो चाहिँ लगभग पूर्वमा नाच्ने योहरू लगभग यो चाहिँ छिर्किनी नाच भनिन्छ। यसलाई चाहिँ लगभग 3 पटक घुमिसकेपछि एकले अर्कामा चाहिँ ढाड जोडिएर तपाईँको लगभग 2 पटक आनन्द साथ सास फेरिसकेपछि अर्को फेरि अर्को पटक जोडिने हुन्छ। यस्तै गरी क्रम चलिरहन्छ। यो स्पेसल पूर्वीय संस्कृति कला संस्कृति हो, यसरी नाचिन्छ यो। मैले तपाईँहरूलाई यो चाहिँ देखाएँ। विशेष साथीहरू, मैले यो लगभग आवाज कमी हुनसक्छ, जहाँनिर आज मैले फिल्म माइक युज गरिरहेको छैन। बाँकी चाहिँ अब यस्तै हो, बाँकी भिडियो हेरेर प्रतिक्रिया दिनु होला। धन्यवाद। साथीहरू, विशेष त लगभग यो के भन्ने भने तपाईँको आज मैले फिल्म माइक युज गर्न पाइनँ, जहाँनिर फिल्म माइक छुटेको छ मेरो। अब तिहारको माहौलमा विशेष त लगभग भाइटिकाको दिन, यो फुलमाला पहिरिएर चाहिँ लगभग नाचगान गर्ने दिन, जुन दिन चाहिँ म खुसी नै खुसीमा मैले पिन माइक छोडेको छु, जुन पिन माइक मैले ल्याउन असफल भएँ, तर यो रोचक अनि लगभग एकदम मौलिक भन्दा अर्ग्यानिक भन्दा अर्ग्यानिक, प्योर अर्ग्यानिक, यस्तो चाहिँ यसरी बनाउने भने एकदमै अर्ग्यानिक नाचहरू मैले यहाँलाई देखाइरहेको छु। जुन यहाँलाई कस्तो लाग्छ, यहाँहरूको ठाउँमा चाहिँ यस्तो खालको नाच हुन्छ कि हुन्न, यसलाई चाहिँ लगभग छिर्किने नाच भनिन्छ। यो 3 पटक घुमिसकेपछि एक आपसमा चाहिँ लगभग कुम जोडेर नाच्ने गर्छ। यदि 3 पटकमा पनि तपाईँको उनीहरू एक आपसमा क्रस हुन सकेन भने उनीहरू फेरि घुमे घुमे गर्छ र फेरि फेरि पनि क्रस गर्छन् र अर्को पटकमा फेरि अर्को पटक अर्को दिशातिर चाहिँ लगभग कुम जोड्ने गर्छन्। यसरी नाचिन्छ यो। यो विशेष त पूर्वीय संस्कृतिमा पर्ने यो पूर्वीय कला संस्कार संस्कृतिभित्र पर्दछ। यो नै मैले विशेष आज भाइटिकाको दिनको चाहिँ लगभग यो दृश्यहरू कैद गर्नु निमित्त म लगभग लामो दूरी पार गरेर चाहिँ लगभग काठमाडौँबाट यहाँसम्म आएको थिएँ। यो दृश्यहरू यहाँलाई कस्तो के भन्छ कैद गरेर यहाँलाई देखाएको छु। आजको भ्लगमा जस्ता कस्तै मैले देखाइरहेको छु र बाँकी चाहिँ लगभग यहाँलाई कस्तो लाग्छ अवश्य भिडियोमा चाहिँ कमेन्ट गरेर चाहिँ आफ्नो प्रतिक्रिया राख्न नभुल्नु होला भन्दै सम्पूर्ण साथीहरू आजको यस भिडियोबाट लगभग अब छुट्टिन आउन चाहन्छु। यहाँलाई देखाउने भनेको यही नै हो। जहाँसुकै जतिसुकै रातभरि नाचे पनि यो लगभग अबको नाच भनेको एउटै खालको नाच हुनेछ। लगभग बिहान भइसक्यो, हिजो लगभग 10:30 बजीदेखि चाहिँ हामी चाहिँ लगभग देउसी खेल्न सुरु गरेको। आज बिहान अहिलेको हकमा चाहिँ लगभग 6:30 भइसकेको छ। अब हामी यस भिडियोबाट छुट्टिनुपर्छ जस्तो मैले महसुस गरेको छु। हस्, भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्न र यो नरेन्द्र राणा ब्लग च्यानललाई चाहिँ माया गरेर पनि नबिर्सनु होला। के कस्तो छ यहाँले चाहिँ अब सक्नुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। जसो जसो हुन्छ चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै आजको यस भिडियोबाट छुट्टिने आउन चाहन्छु। यहाँहरूको हरेक पल शुभ बितोस् र जाँदा अन्तमा सबैलाई one second happy Deepawali, happy Bhaitika भन्दै आजको यस भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। हस् साथीहरू, यो चाहिँ लामो समयपछि लगभग 5 वर्षको अन्तरालमा, लगभग 5-6 वर्षको अन्तरालमा चाहिँ अर्ग्यानिक नाचको साथ यो साथीभाइसँग चाहिँ रम्ने झुम्नेको साथ चाहिँ यो लामो छुटेको लामो साथको पछि चाहिँ आज यो मैले भिडियो गरिरहेको छु। यो भिडियोमा चाहिँ यहाँलाई चाहिँ अर्ग्यानिक नाच देखाइरहेको छु, जुन नाचमा म पनि रमिरहेको छु, झुमिरहेको छु। त्यसैले यो कस्तो लाग्छ यहाँले चाहिँ यो हेरेर प्रतिक्रिया राख्नु। साथीहरू, स्पेसल त अब आजको हिजोको दिनको चाहिँ त्यो तिहार जुन भाइटिका छ त्यो लगभग कम्प्लिट भइसक्यो। आज लगभग रातभरि त्यो देउसी खेलाइ प्लस बसाइ सबै गरेर चाहिँ सकिसकेको छ। अब लगभग भाइटिका पनि सकियो, बिहानी भइसक्यो र आजको सबै साथीहरू नाचिरहेका छन्, सबै रमाइरहेका छन्। सबैलाई एकमुष्ट फेरि पनि